विश्व सम्पदा सूचीमा रहेको काठमाडौँको हनुमानढोका दरबार प्रवेशद्वारमै मापदण्ड विपरीत घर निर्माण भइरहेको निजी भवन तत्काल भत्काउन स्थानीय बासिन्दाले माग गरेका छन्। स्वीकृत नक्सा विपरीत महाजन बिजनेस एसोसिएट्सले भवन निर्माण गरिरहँदा सरकारी निकायले चासो नदिएको स्थानीयको आरोप छ।
ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हनुमानढोका दरबारको प्रवेशद्वारमै निर्माणाधीन यो भवनले मल्लकालदेखिको राष्ट्रिय ढुकुटी घरलाई समेत जोखिममा पारेको स्थानीय बासिन्दाको आरोप छ। 627.98 वर्गमिटर क्षेत्रफलमा भवन बनाउँदा बेसमेन्ट नराख्ने र 35 फिट उचाइभन्दा अग्लो नबनाउने शर्तमा नक्सा पास भए पनि यो भवनले मापदण्ड मिचेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्।
सम्पदा मैत्री स्वरूप यो सम्पदाको जुन महत्त्व हो त्यो अनुसारको स्वरूप हुनैपर्छ र जुन जमिन मुनिको तल्ला जसले चाहिँ तपाईँलाई यो जुन खर खजाना असुरक्षित गरिएको छ त्यो खर खजानालाई चाहिँ तपाईँलाई असुरक्षित होइन अब सुरक्षित बनाएर त्यो तपाईँलाई चाहिँ पुर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रह्यो।
हनुमानढोका संरक्षित स्मारक क्षेत्रमा हुने संरक्षण एवं निर्माण सम्बन्धी मापदण्ड अनुसार सो क्षेत्रमा बन्ने घरमा बेसमेन्ट र सेमी बेसमेन्ट निर्माण गर्न तथा 35 फिट उचाइभन्दा अग्लो घर बनाउन पाइँदैन। निर्माणाधीन यो भवनले स्वीकृत नक्सा विपरीत काम गरिरहेको सरकारी प्रतिवेदनमै औलाइएको छ।
समितिको प्रतिवेदन आइसकेपछि अब त्यसको चाहिँ सम्पूर्ण अर्थात् जुन मापदण्ड विपरीत कामहरू भएका छन् त्यसको चाहिँ सच्याउने हिसाबले अगाडि बढ्न भनेर यो काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँलाई चाहिँ अब त्यो जिम्मा दिएको छ।
कारबाही गर्ने जिम्मेवारी पाएको काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँले भने सम्बन्धित पक्षसँग छलफल गरी प्रक्रिया अगाडि बढाउने बताएको छ।
त्यो प्राचीन स्मारक मात्रै होइन, त्यहाँ छेउमा ढुकुटी छ राज्यको, होइन? त्यो चाहिँ एउटा संवेदनशील भएको कारणले गर्दाखेरि हाम्रो काँधमा आइसकेपछि एकपल्ट हामी छलफल गरेर मात्रै यसमा निर्णयमा जान्छौँ।
2036 सालमा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार क्षेत्रमा मापदण्ड विपरीत भौतिक संरचना निर्माण भइरहँदा युनेस्कोले सूचीबाट हटाउने सम्मको चेतावनी दिने गरेको छ। त्यसैले सम्पदा क्षेत्रको संरक्षण र तिनको गरिमा जोगाउन सबैको ध्यान पुग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।